बाटो चाहिँ एकदम एक्सट्रिम अफरोड है गाइज।
यो चाहिँ हाम्रो सन्दकपुरसम्मको यात्रा यस्तो छ गाइज। गाह्रो छ हौ, हामीलाई गाह्रो छ। यो चाहिँ युट्युबमा हाल्ने हो अब।
भिडियो चाहिँ मलाई थाहा नपाई पछाडिदेखि खिच्नु भएको रहेछ दाजुले। अब भ्लगै चाहिँ बनाएको होइन, त्यो प्लान पनि थिएन, गोप्रो पनि थिएन, तर भिडियो जे सानो सानो फुटेज खिच्नु भएको रहेछ, मजा भयो। यो बाटो चाहिँ हाम्रो फालेलुङ 6देखि पाँचथर, फालेलुङ 6देखि सन्दकपुर जाने हो। एकदम मजा छ, खासै गाडी कुद्दैन, एकदम अफरोड पनि पुरा ढुङ्गा ढुङ्गा क्या, अब माटोसँग मिलेको बालुवाहरू, रमाइलो छ, एकदम दामी छ घुम्नुलाई चाहिँ, एकदम सही छ। अब बाइक चेन्ज गरेर चलाइन्छ केटोसँग।
मैले चाहिँ सकिनँ।
म चाहिँ एकदम गले, खुट्टै भ्याउँदिनँ कुद्नु। अब म चाहिँ माथि एक्सपल्स चलाउने, एक्सपल्स चाहिँ मलाई ठिक्क हुन्छ। त्यो माथि देखेको चाहिँ बोर्डर हो वेस्ट बेङ्गाल इन्डियाको, त्यो तल तल देखेको चाहिँ सबै हाम्रो गाउँ हो गाइज। एकदम घुम्नुलाई राम्रो छ, हेर्नु छ आफै, दामी छ क्या ठाउँ चाहिँ, एकदम ओभर दामी छ। चैत वैशाखमा दामी हुन्छ, गुराँसै गुराँस फुल्छ, पुस माघमा हिउँै हिउँ हुन्छ, दामी छ। जे होस् एकदम घुम्नुपर्ने ठाउँहरूमा मलाई चाहिँ यो पनि एउटा हो जस्तो लाग्छ। त्यहाँ डाँडासम्म मात्रै हो फेरि रोड नेपालको, त्यहाँदेखि उता इन्डिया पर्छ, त्यहाँदेखि उता चाहिँ लाने पाइँदैन है हामीले। त्यहाँदेखि हिँडेर जाने हो सन्दकपुर धाम, सन्दकपुर धाम जाने हो। त्यहाँबाट टाइम पनि एकदम थोरै छ आज हाम्रो। यहाँ घरदेखि 2 घन्टामा आइपुग्यो हामीहरू, खासै धेरै छैन, 20 किलोमिटर जति होला, तर एकदम बाटो अप्ठ्यारो छ,
कति कटप्पा लाग्यो है बाबा साथीहरू।
एकदम अप्ठ्यारो छ। तपाईँहरू पनि एकचोटि घुम्न आउनु होला, मजा हुन्छ।
भन्नै उखानले गर्दा है एकदम बवाल छ ठाउँ। साथै होइन मुस्ताङभन्दा धेरै घुम्ने ठाउँ छ है। यहाँदेखि तिन सिमानाभन्दा धेरै छ नि त, तिन सिमानासम्म घुम्ने ठाउँ छ यहाँदेखि चाहिँ।
यो चाहिँ सन्दकपुर धाम हो है गाइजहरू। अब
ढोगे लिएर हो, मैले त हिजो पनि साथीभाइहरूमा गरेर आएको, यहाँ ढोगेर पनि जान्छु।
जस भिडियो खिच्नु चाहिँ पाइएन, अन्तिम एउटा रहेछ साथीहरूको मोबाइलमा,
एकजना एउटा चलाइरहेको छु त यहाँ।
एकदम मजा भयो।
खास गरेर
फोटोहरू बाटोको फोटोहरू राखेको छु मैले, अन्तिमसम्म हेर्नु होला, राम्रो राम्रो छ।
मलाई
पछाडि राखिदिएको छु सिनहरू। यो चाहिँ दार्जिलिङ अवस्थित, दार्जिलिङमा अवस्थित छ है हाम्रो ग्रुप हो। थुप्रै थियौँ, अब हामी मात्रै अन्तिममा परेछ।